भन्दा कभर चाहिँ त्यो ठिकै छ। माथि हेर्दा टोपी खस्छ भन्छ नि, हो यस्तै बिल्डिङ लाग्यो हेर्नु त कति माथि छ। टोटो नम्बर यो काट्यो होइन, यत्तिकै मार्केटमा अब त्यहाँ गएर तरकारी ल्याउनु पर्ने छ। फेरि आज अर्डर पनि आएको छ कि मोबाइलको खोल लिन जानुपर्ने छ। मैले काटेको नम्बर चाहिँ यो हो होइन, 7 रुपियाँको एक एक रुपियाँको 7वटा नम्बर काटेको छु, 60 दुईवटा। हेलो साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु, आरामै छु होइन। भर्खरै नुहाइ धुवाइ गरेर अलि अघि उठेको, आज चाहिँ छुट्टीको दिन होइन। लास्टै सुतेँ, बिहान 8 बजे उठेको थिएँ, फेरि सुतेको 2 बजे उठेको छु। अनि 2 बजे उठेर घर सर सफा गरेँ। आज चाहिँ एक्लै छुट्टी पऱ्यो कि विदेशमा एक्लै छुट्टी पऱ्यो भने त यस्तो झ्याउ लाग्छ कि कुरै छोडिदिनु कि होइन। अनि पुरै घर सफा गरेको उप्र आस्न होइन, जताकतै अब छुट्टीका दिन चाहिँ गर्नै पर्ने हुन्छ कि। अनि मार्केट जाउँ भनेर यसो तयार भएर निस्केको होइन। अब यस्तो छ क्या माहौल, बाहिर उठेर हेरेको एक्कासी पानी परिदियो क्या, ठुलै पानी परिदिएको छ होइन। अब के गर्नु के, यो हेर्नु त यस्तो पानी परिरहेको छ। झन् आजको प्लान चाहिँ होइन टोटो पनि काटौँ भन्ने थियो, गएर यसो टोटो पनि काट्नु पऱ्यो छुट्टीका दिन 5-10 रुपियाँको भन्ने सोचाइ थियो। खाना पनि खाएको थिएन फेरि यो हप्ताको आजको दिन चाहिँ लास्टै खतम दिन रहेछ क्या मेरो चाहिँ होइन। अब तरकारी पनि हिजो साँझको बिग्रिसकेछ क्या त्यो तरकारी पनि होइन, अनि फालिदिएको। अब भात पनि ठिक्क हालिसकेको थिएँ क्या, यी हेर्नु त, भात पनि हालेर ठिक्क बनाएको थिएँ। अब राइस कुकरबाट भात पनि हालेर ठिक्क अब तरकारी हाल्नु पऱ्यो भनेर त्यहाँ राखेको थिएँ, बिग्रेको रहेछ क्या। अनि सब तरकारी चाहिँ डस्टबिनमा लगेर फालिदिएको। अनि यहाँ तरकारीको भाँडो होइन, अब भात चाहिँ तताएर खानु पऱ्यो होइन। म चाहिँ अब छिटो छिटो खाना खानु पऱ्यो अनि जानु पऱ्यो भनेको त पानी परिरहेको क्या। अब भुटेर खाना खानु पऱ्यो, भोक पनि लागिरहेछ अहिले। जानुपर्ने हुन्छ। एक्लै छुट्टी पऱ्यो भने त फेरि यस्तै हुन्छ क्या। दामी बनेको छ साथीहरू, दामी बवाल। भुटेको भात चाहिँ यसरी खाँदाखेरि एकदमै राम्रो हुन्छ कि, डाइट पनि हुन्छ होइन। अन्डा लास्टै तातो छ, दामी छ होइन। भोक पनि एकदमै लागिरहेको छ। साथीहरू खाने हो? खाने हो? दामी छ हो, बबाल, एकदमै बबाल खाना छ होइन।
फाइनली साथीहरू होइन, पानी लगभग लगभग बित्दिगया छ, रोकिगया छ होइन। लगभग यहाँको अहिले 5 बज्न थालिसक्यो। अहिले फेरि टोटो काट्ने 6 बजे बन्द हुन्छ, अनि तरकारी पनि ल्याउनु पर्ने हुन्छ। त्यही भएर म चाहिँ निस्किसकेको। हेर्न सक्नुहुन्छ मौसम होइन, मौसम चाहिँ एकदम बवाल गरिरहेको छ होइन। छाता चाहिँ मैले लगेन। अब हेरौँ मैले टोटो नम्बर के काट्छु आज होइन। धेरै त काट्दैन, 2 महिना पछाडि काट्दैछु। कोहीले रेगुलर काट्ने हुन्छ होइन, रेगुलर चाहिँ काट्नुहुन्न। कहिले कसो भाग्य पनि टेस्ट गर्नुपर्छ क्या आफ्नो, के थाहा होइन, परिहाल्यो भने त एउटा सेलेरी आउने हो, दुईवटा तिनवटा होइन, धेरै नै भने। तर पर्ने त त्यति चान्स हुन्न, त्यही पनि एउटा हुन्छ नि त लकको कुरा। त्यो भएर गएर काट्नु पऱ्यो। नेपालतिर अमराइ कस्तो छ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, दुई चारवटा दाना छ। यो चाहिँ बाह्रमासी हो होइन। नेपालमा कस्तो छ होइन पेट्रोल पम्पको दाम, यहाँ चाहिँ यो पेट्रोल पम्पको दाम चाहिँ होइन, पेट्रोल डिजेलको दाम चाहिँ यो हो। विदेशमा जे जस्तो भयो भने एक्लै हिँड्न पऱ्यो भने के होइन, मनलाई चाहिँ खुसी बनाएर हिँड्नुपर्छ क्या होइन। दायाँ बायाँ केही सोच्न हुन्न, रमाइलो आफैले। सबैभन्दा ठुलो कुरा चाहिँ के रहेछ भने होइन, आफूले आफैलाई खुसी बनाउन सक्यो भने चाहिँ जस्तो ठाउँमा जस्तो परिस्थितिमा पनि खुसी हुँदो रहेछन् के होइन, खुसी भइँदो रहेछ क्या। त्यो भएर फाइनली बाटामा छु होइन, अझै पुगिसकेको छैन। लगभग लगभग यही बिल्डिङको आसमा छ टोटो काट्ने, त्यहीँ जाँदैछु म चाहिँ होइन। टोटो काट्छु अनि त्यस पछाडि आफूले काम गर्ने ठाउँमा जानुपर्छ कि मार्केटमा, त्यहाँ गएर तरकारी किन्नुपर्छ। अनि मोबाइलको खोल पनि आएको छ आज, कभर मैले अर्डर गरेको थिएँ, आइपुगेको छ अरे, जानु पऱ्यो होइन। कस्तो छ होइन, अनलाइनको भर त हुँदैन, अब डुप्लिकेट हुन्छ प्रायः जस्तो। जाउँ पहिला, जाँदै जाउँ टोटो काट्न। माथि हेर्दा टोपी खस्छ भन्छ नि, हो यस्तै बिल्डिङलाई हेर्नु त कति माथि छ यो। यी लगभग 15, 20, 22 तला त यसको त्यो मात्रै रहेछ पार्किङ, त्योदेखि माथि छ। हेर्नु त कति अल्को छ। फाइनली म टोटो काट्ने ठाउँमा आइसकेँ। टोटो चाहिँ यहीँ काट्छ, अब टोटो काट्नु पऱ्यो, के काट्ने हुन्छ। यो चाहिँ प्राइस होइन, यति यति आउँछ भनेर क्या। चाहिँ टोटो नम्बर यो काट्यो होइन, यत्तिकै अनुदानमा यहीँ आएर ओह्रालो नम्बर हानेको। अब यो चाहिँ आइबक्स भयो, यो 5D भयो, यो 6D होइन। होइन, म चाहिँ टोटो काटेर आइसकेँ। अब म जाँदैछु आफूले काम गर्ने मार्केटमा। अब त्यहाँ गएर तरकारी ल्याउनु पर्ने छ। फेरि आज अर्डर पनि आएको छ कि मोबाइलको खोल लिन जानुपर्ने छ। मैले काटेको नम्बर चाहिँ यो हो होइन, 7 रुपियाँको, एक एक रुपियाँको 7वटा नम्बर काटेको छु र 7वटा नम्बर काटेको छु। हेरौँ पऱ्यो भने त अब धेरै आउँछ नि पैसा। त्यो भएर अब म चाहिँ अरूभन्दा पनि पानी पर्न थालिसक्यो कि, पानी परिरहेको छ होइन। हेर्नु त छिटा सानो सानो हानिरहेको छ, जानुपर्ने धेरै छ। के गर्नु, गाउँ घर जस्तो बाइकहरू छैन, अटोहरू छैन, ग्राफ हो, ग्राफमा महँगो लिन्छ होइन। अब हिँड्दै हिँड्दै गइरहेको। मार्केट गएर आइसक्यो, मसिनो पानी परिरहेको छ। लुगा चाहिँ लगभग बिगिसकेको छ, मोबाइललाई चाहिँ केही फरक पर्दैन, वाटरप्रुफ हो। यो तरकारी लिएर आइसकेको छु, अब खाना बनाउने होला। छुट्टीका दिन झनै तनाव हुन्छ क्या, एक त ग्यास बिग्रेको, अरे ग्यास भन्छु, एक त फ्रिज बिग्रेको छ, डेली खाना बनाउनु पर्छ आजभोलि त झन्। तरकारी लिन गएको, टोटो पनि काट्यो। अब टोटोको रिजल्ट आजै साँझ आउँछ 8 बजेतिर।
खै पर्छ पर्दैन होइन, भिडियो अन्तिमसम्म हेर्नु होला, थाहा पाइहाल्नुहुन्छ। आइसक्यो रुममा तरकारी ल्याएर। रुम आइपुगिसक्यो होइन, एक्लै छु रुममा पनि। अब खानासाना पकाउने होला साँझलाई, भोलि ड्युटी छ। मैले तपाईँहरूलाई विश्वास लाग्दैन होइन, अब विदेशमा त 5-6 रुपियाँको तरकारीले पुग्छ भन्नु होला। हेर्नु, एक छाक मात्रै लिएको होइन, बिल देख्न सक्नुहुन्छ तपाईँहरूले। बिल अमाउन्ट 13 रुपियाँ 17 भनेपछि एक छाकलाई यति पर्छ। यसमा 1 रुपियाँ 1.5 रुपियाँको चाहिँ यो लिएको होइन, अरू केही पनि होइन कि। एउटा टमाटर छ होइन, प्याज त मसँग यहीँ छ। यो चाहिँ कभर आएको छ, यसको चाहिँ अलग हो पैसा। यो चाहिँ 14 रुपियाँ पऱ्यो होइन। टमाटर र यति तरकारी हो, टमाटर र यो तरकारी भयो होइन। अब सबै किनेको भए त धेरै हुन्थ्यो। यो रेड बुल अरे 100 प्लस। मोबाइलको खोलहरू कस्तो आयो, अर्डर गरेको थिएँ, धेरै लगभग एक हप्तापछि आयो। हेरौँ है, यहाँ छ मोबाइलको कभर। कभर चाहिँ ठिकठिकै रहेछ कभर चाहिँ होइन। यो चाहिँ फलामको हो पछाडि। फलामै होला कि रबड हो, फलाम जस्तै छ गरे। अब के हो खै। तुम्हारे लिए मैं जी ना सकूंगा। यो चाहिँ अब डस्टबिनमा थ्रो भन्छ नि, थ्रो हो, त्यही गर्ने, डस्टबिनमा थ्रो होइन। थाकिजान्छ क्या छुट्टीका दिन पनि, बरु काम गर्दाखेरि अलिकति टाइम पास भइहाल्छ, छुट्टीका दिन झनै थाकिन्छ क्या, काम गर्दा गर्दै थाकिन्छ होइन। 100 प्लस खानुपर्छ। 100 प्लस चाहिँ नेपालमा छ छैन मैले त्यति ध्यान दिएन, देखेन, तर विदेशमा चाहिँ यो 100 प्लस एकदमै राम्रो हुन्छ होइन, हेल्थलाई पनि राम्रो गर्छ। त्यो भएर प्रायः जस्तो 100 प्लस रेड बुलहरू खाइरहन्छु मैले चाहिँ। पानीमा आज नराम्ररी चुट्यो साथीहरू। कपडा सपडा फेरेर के भन्छ खाना पकाउनु पर्ने हुन्छ। अनि आज काटेको लोटरी खै के पर्छ हेरौँ, पर्छ पर्दैन, भाग्यमा छ छैन होइन। कभर चाहिँ हालिसकेँ मैले, हेर्नुहोस् त कस्तो देखिन्छ, मन पर्यो परेन कभर होइन। हेर्नु त चुत्रुकै भएको छु भने पुरै बिगेको छ शरीर त। अरूभन्दा कभर चाहिँ जे होस् ठिकै छ कभर। म चाहिँ अब कपडा सपडा फेर्छु अनि खाना बनाउनु पर्ने हुन्छ। 6:30 भइसक्यो। यहाँ चाहिँ के गर्दा गर्दै छुट्टी पनि यस्तै गरी जान्छ हो साथीहरू, यस्तै गरी जान्छ, लस्टै भिग्यो कि अरूभन्दा पनि। खाना पनि पाकिसक्यो, अब एकछिन आराम गर्छु म चाहिँ। सबेरै खाना पाकिसक्यो, 1 घन्टैमा पकाइदिएको आज, छिटो छिटो पकाएको होइन। खाना पकाएर पनि भाँडा धोएर राखिसकेँ। भात चाहिँ यहाँ छ होइन, भात यहाँ छ। अनि तरकारी खै त भन्नुभयो होला, तरकारी ग्यासको अरे त्यहाँनिर छ, फ्रिजको उपर छ, त्यहाँ पकाएर राखिदिइसकेको छु। अब ढोका सोका बन्द गरिदिन्छु। खै साथीहरू कतिखेर आउँछ काममा बाट, 7 बजिसकेको छ। मौसम चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ। अहिले चाहिँ पानी परेको छैन।
यहाँ चाहिँ बर्खा आजभोलि लगाइरहेछ क्या, आजभोलि डेली पानी परिरहेछ होइन त। 7 बजिसकेको छ, बाहिरको मौसम यस्तो छ। अब 1 घन्टा छ रिजल्ट आउनलाई। टोटो काटेको होइन, टोटोहरू नम्बर पर्छ पर्दैन, 7वटा नम्बर काटेको छु। पऱ्यो भने त ठिकै हो, परेन भने फेरि 2 महिना पछाडि काट्छु होइन। डेली चाहिँ काट्न हुँदैन टोटो। अब एकछिन गएर आराम गर्छु, पहिला ढोका लगाइदिनु पऱ्यो यार, ताला। यस्तै त हो मलेसियामा, अरू त कोही आउँदैन, त्यही हो चोरहरू कहिले भन्दा ढोका सोका खोलेर आफू उप्र भइदियो बेला जे पनि हुनसक्छ नि त। ताला लगाइदिन्छु उप्रबाट। अदुवा चाहिँ लास्टै कडा रहेछ क्या, लास्टै कडा रहेछ, पसिनै निकाल्थ्यो। अब दिनभरि काममा हुँदा एसीको हावा खाने हुन्छ अरे साथीहरू होइन। यहाँ त पङ्खा चलाउने हो, एउटा यो पङ्खा चलाउने, एउटा 5मा यो माथिको। सुत्नुपर्छ। नेपालतिर चाहिँ एकदमै जाडो छ, हाम्रो यहाँ मलेसियातिर एकदमै गर्मी छ, 12 मासे यस्तै हो। अनि युरोपतिर चाहिँ कठाङ्ग्रेर काम गर्नुपर्ने अवस्था होला होइन। अब एकछिनपछि के आउँछ रिजल्ट हेरौँ है त। हस् त साथीहरू, आजलाई भिडियो यति नै। मैले हेरिसकेँ, टोटो पनि परेन छ होइन, नम्बर चाहिँ धेरै डिफ्रेन्ट परेको छ। त्यसैले साथीहरू हुन्छ त, सुत्नुपर्ने हुन्छ, भोलि ड्युटी छ। आजलाई भ्लग यति नै। हस् त साथीहरू, बाई।